जरिमाना नलाग्ने होइन, जरिमाना लाग्ने। तपाईँ सिङ्गापुर पुगेर, तपाईँ अमेरिका पुगेर, तपाईँ युरोप पुगेर, युरोपको बाटो, युरोपको सडक हेरेर नेपालको चाहिँ नियम नीतिहरूमा जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। यसको फेरि विरोध होइन। करिब करिब 25 देखि 26 लाख उपत्यकामा को भाँडोमा सवारीहरू छन्, अनि त्यो गाडी कहाँ कुद्ने? म के भनिरहेको छु भने सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनुहोस् सरकार भन्न अनुरोध गर्न चाहन्छु। म ट्राफिकतिर जान्न, यो पूर्वाधार व्यवस्थापन गरिदिनको लागि स्थानीय सरकारका मेयर, उपमेयर र सबै आउनुभएको छ। सङ्घीय सरकार यहाँ नजिक छ, प्रदेश सरकार त ऊ फेरि राजनीतिक खेलमा लागिसक्यो, खिच्चातानीमा लागिसक्यो। कुन दिन फेरि 23 गतेको घटना हुन अशुभ नबोलौँ, हुन पनि सक्छ। प्रदेश सरकारले काम गरेको छैन, सार्वजनिक यातायात क्षेत्रमा प्रदेश सरकारले काम गरेको छैन। सबै आलोचनादेखि अहिले ट्राफिक प्रहरीलाई राजस्व उठाउने भन्सार कार्यालय हो कि भनेर प्रश्न गरिरहेका छन्। यत्रो ठुलो वितण्डा बच्यो, अस्ति गणेश नेपालीदेखि लिएर सबै किसिमको वितण्डा मच्यो, तर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मजदुर ट्रेड युनियनले कुनै किसिमको उत्तेजित ढङ्गबाट विज्ञप्ति समेत हामीले निकाल्यौँ कि भने तत्काल आइदिनु पर्यो, तपाईँ सार्वजनिक यातायातलाई ठुलो मार परिरहेको छ, त्यस कारणले तपाईँ आउनु पर्यो भनेर हाम्रो व्यवसायको प्रेसर थियो, चालकहरूको प्रेसर थियो, स्वरोजगारको प्रेसर थियो, तर हामी त्यहाँ गएन, किनभने बलेको आगोमा फेरि घिउ थपिने काम हुन्छ। नेपाली आफै नागरिकहरू, बटुवाहरू, हामी गाडी चलाउने सबै मान्छे लगानीकर्ताहरू हामी अनुशासित छैनौँ। अहिले हेर्नुहोस् त, सुशासन पनि हुन चाहिँ भएको छ। टक्क जाँदाखेरि टक्क रोकिसक्छ, ठ्याक्क आएको छ, सबै मोटरसाइकल पनि लाइनमा आउँछ, गाडी पनि लाइनमा आउँछ, सबै आउँछन्, टक्क बसेका छन्, ए जरिमाना गरिहाल्छ अरे भनेर। अनि हाम्रो पनि त बेहोरा त चेन्ज हुनु पर्यो नि। र नेपाल प्रहरीका एआई साहब, आई साहब, डिआई साहब सबै अधिकृतदेखि जवानसम्म र मेरो यातायात क्षेत्रका तमाम यातायात व्यवसायी साथीहरू, मजदुर साथीहरू, सञ्चारकर्मी साथीहरू, विभिन्न सामुदायिक प्रहरीबाट पाल्नुभएका र विभिन्न विद्यालय लगायत सबै स्थानीय सरकारबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको म केन्द्रीय अध्यक्ष सरोज सिटौलाको तर्फबाट नेपालको सिङ्गो देशको यातायातको तर्फबाट यहाँहरूलाई बिहानको नमस्कार गर्न चाहन्छु। स्वीकार्नु सर्वप्रथम मेरो नमस्कार। यो कार्यक्रम मेरो पनि मनै छुने कार्यक्रम। आजकै दिन ट्राफिक प्रहरी महाशाखा जो जलेर खरानी भएको भर्खर उठ्दै गरेको ट्राफिक महाशाखाको प्राङ्गणमा आजभन्दा 14 वर्ष पहिला उद्घाटन भएको, अघि सबै कुरा आइसकेको छ। त्यहाँ तत्कालीन गृहमन्त्री विजय गच्छेदार र आइजी साहब रविन्द्र प्रताप शाहज्यू र गणेश राईज्यू हुनुहुन्थ्यो। म आफू स्वयं पनि त्यो कार्यक्रममा भएको कारणले गर्दा पनि मेरो पनि 14 वर्ष उमेर बढेछ, पुगेछ होइन। त्यस कारणले यहाँ थुप्रै यहाँ हुनुहुन्छ। यति भने अब म के अनुरोध गर्न चाहन्छु भने वास्तवमै अघि ट्राफिक प्रहरी महाशाखाका प्रमुख खेम सुरेश काफ्लेज्यूले भने जस्तै यसले अत्यन्त जनचेतनामूलक ढङ्गबाट ट्राफिक व्यवस्थापन गर्न, वेल व्यवस्थापन गर्नको लागि र ट्राफिक एउटा सहजीकरण गर्नको लागि र यसको सबै सेरोफेरो परिस्थितिलाई चाहिँ जनतासामु अत्यन्त लानको लागि विश्वसनीय कुनै एफएम छ त यो ट्राफिक एफएम छ। यो ट्राफिक एफएमलाई अझ अझ पुरस्कृत गर्दै वास्तवमै हुन त आदरणीय आइजी साहबले पहिला पनि एउटा गीत बनाउनु भएको थियो दानबहादुर आइजी साहबले, म त खरानीबाट उठेँ। हामी ठमेलमा त्यसको उद्घाटन गर्दै गर्दा आइजी साहब सबै हाम्रो चाहिँ आँखाबाट आँसु पनि झरेको थियो, म पनि त्यहाँ थिएँ। त्यसै गरेर आज फेरि अर्को गीत पनि पस्किनु भएको छ। नेपाल प्रहरीको एउटा उच्च कमान्डमा बसेको आइजी साहब, कलाकारिता पनि भ्याएको छ, उता पनि भ्याएको छ, सबै भ्याएको छ। एउटा सशक्त एनर्जीका साथ सङ्गठन नेपाल प्रहरीका आइजी साहब सशक्त एनर्जीका साथ अगाडि बढ्नु भएको छ। त्यस कारणले म सबै साथीहरूलाई एकचोटि उहाँप्रति धन्यवाद पनि र तालीले स्वागत गर्न पनि म अनुरोध गर्न चाहन्छु। र ट्राफिक प्रहरी सबै तल जवानसम्म उच्च म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु यस सबैलाई। र सार्वजनिक यातायात क्षेत्रको अहिले ठुलो बहस चलिरहेको छ र नेपाल एउटा ठुलो परिवर्तन भएको छ। नेपालको लामो इतिहासदेखि यहाँ आइपुग्दाखेरि एउटा जेनजी आन्दोलन भदौको 23 गतेलाई हामी स्मरण गर्न चाहन्छौँ। सबै खरानीबाट उठेर पनि एउटा राम्रो परिस्थितिमा गएछ। तर अघि एसएस साहबले भनिरहँदा यो धेरै विज्ञापनदाताहरूलाई पनि धन्यवाद भन्नुभयो, यो चाहिँ अलिकति मलाई दुःख पनि लाग्यो। यति ठुलो आलोचित पनि भएको छ ट्राफिक प्रहरी सडकमा बसेर, यति ठुलो वावा काम पनि गरेको छ ट्राफिक प्रहरी। ट्राफिक प्रहरी एकछिन भएन भने सहर अस्तव्यस्त हुन्छ, यसको बावजुद पनि काम गरिरहेको छ। तर यो ट्राफिक प्रहरी यो मेट्रो एफएम 95 म धेरैवटा मेरो पनि यहाँ चाहिँ टक सोहरू पनि छ, बोलेको पनि थिएँ, कार्यक्रममा आउँछौँ। हामी यातायात व्यवसायको नेतृत्व गर्नेमा लामो समयदेखि गरिरहँदा यसमा आएका छौँ। तर आज विज्ञापन मागेर पुरै देउसी खेल्न घर घरमा गए जस्तो जानुपर्ने यो दुर्भाग्य हो। सरकारले यसलाई स्पेसल ढङ्गबाट यसलाई चाहिँ आर्थिक चाहिँ राम्रो व्यवस्थापन गर्न, यसलाई चाहिँ साधन स्रोत युक्त ढङ्गबाट अगाडि लानुपर्ने यो चाहिँ गरेर म आह्वान गर्न चाहन्छु। सम्बन्धितको सञ्चार मन्त्रालय हो कि गृह मन्त्रालय हो कि भौतिक पूर्वाधार मन्त्रालय हो कि कुन मन्त्रालय, नेपाल सरकारको उच्च तहमा अहिलेका सामान्य प्रधानमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो ट्राफिक एफएम मेट्रो 95.5लाई खालि 1000 फ्रिक्वेन्सीको 1000 मेगावाटको लागि यसलाई नेपालको कुना कन्दरा कुना काप्चामा यो आवाज जाओस्, यो कुना काप्चामा सबै सन्देश पाऊँ। यो सन्देश साँच्चीकै राम्रो सन्देश छ। यो बिहानैदेखि सबैले चाहिँ सुन्ने कार्यक्रम बनोस्। एफएम कार्यक्रम 95.5 भनेपछि हरेकको मन मस्तिष्कमा बसोस्। म यो अन्तरात्मादेखि अनुरोध गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। यति रह्यो। अब हामी अहिले अस्तव्यस्त ट्राफिकमा छौँ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख सुरेश काफ्लेज्यू आइसकेपछि र पटक पटक धेरै परिवर्तनहरू भएका छन्। पटक पटक आएका कमान्डहरूले, म धेरै लामो समयदेखि यहाँ छु, यति भन्नै पर्दैन। म धेरै नेपालको यातायात क्षेत्रमा 30-35 वर्ष योगदान गर्दै भर्खरै मात्र वैशाखको 28, 29 गते 30 गते राष्ट्रिय महाधिवेशनबाट म निर्वाचित भएर अध्यक्ष आएको छु। विभिन्न पदीय हिसाबमा बसेर तपाईँहरूसँग मेरो राम्रो सम्बन्ध छ। त्यस कारणले पनि आज वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। एउटा इतिहास पुरुष आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र राजेश हमालज्यू, कुन्ती मुक्तानज्यू, मिलन नेवार सबै यस्ता उयो हुनुहुन्छ। अझै चेतनामूलक ढङ्गबाट कुराहरू चलुन् र अहिले सडकमा अलिकति दुखेसो पनि आएको छ। सडकमा अलिकति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अत्यन्त यो जरिमानाको विषयमा मैले गरिमामय कार्यक्रम मार्फत आज शुभै शुभ कुरा मात्रै भन्नुपर्छ। यो शुभै कुरा हो यो, किनभने जरिमाना नलाग्ने होइन, जरिमाना लाग्ने। म नेपालको सरकारलाई, हिजोका सरकारलाई, अहिलेको सरकारलाई, अहिलेको ब्युरोक्राट्सलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ सिङ्गापुर पुगेर, तपाईँ अमेरिका पुगेर, तपाईँ युरोप पुगेर, युरोपको बाटो, युरोपको सडक हेरेर नेपालको चाहिँ नियम नीतिहरूमा जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। यसको फेरि विरोध होइन, म जिम्मेवारी ढङ्गबाट नेपालको सार्वजनिक यातायातलाई बदल्छु भनेर आएको सरोज सिटौलाले साँच्चीकै रूपमा बदल्नको लागि आएका छौँ। आज लगानीकर्ता खुसी छैनन्, काम गर्ने कामदार खुसी छैनन्, यात्रु उपभोक्ता कोही पनि खुसी छैनन्, त्यो मलाई थाहा छ। तर कसले गर्दा खुसी भएन, कसले गर्दा खुसी भएन, गर्दा कसले भएन भने जसले नीति बनाउँछ सिंहदरबारमा बसेर, जसले नीति बनाउँछ त्यो नीति बनाउने ठाउँमा राम्रो खालको वेल नीति नआएकै कारण आज भद्रगोल छ। काठमाडौँ उपत्यकामा 23 लाख मोटरसाइकल, उपत्यकामा दुई पाङ्ग्रे 23 लाख मोटरसाइकल छन्। करिब करिब 25 देखि 26 लाख उपत्यकामा को भाँडोमा के भन्छ सवारीहरू छन्। अनि त्यो गाडी कहाँ कुद्ने? म के भनिरहेको छु भने पहिला, सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनुहोस् सरकार भन्न अनुरोध गर्न चाहन्छु। म ट्राफिकतिर जान्न, यो पूर्वाधार व्यवस्थापन गरिदिनको लागि स्थानीय सरकारका मेयर, उपमेयर र सबै आउनुभएको छ। सङ्घीय सरकार यहाँ नजिक छ, प्रदेश सरकार त ऊ फेरि राजनीतिक खेलमा लागिसक्यो, खिच्चातानीमा लागिसक्यो। कुन दिन फेरि 23 गतेको घटना हुन, अशुभ नबोलौँ, हुन पनि सक्छ। प्रदेश सरकारले काम गरेको छैन, सार्वजनिक यातायात क्षेत्रमा प्रदेश सरकारले काम गरेको छैन। सबै आलोचनादेखि अहिले ट्राफिक प्रहरीलाई राजस्व उठाउने भन्सार कार्यालय हो कि भनेर प्रश्न गरिरहेका छन्। त्यो त होइन होला नि त, त्यहाँबाट आदेश नआइतया गरेको छैन। त्यस कारणले सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गर्नुपर्छ। काठमाडौँ उपत्यकामा, यो काठमाडौँमा केही राम्रा यात्रु प्रतीक्षालयहरू बन्न पनि थालेका छन्, राम्रा सडकहरू पनि हुन थालेका छन्। तर म आइरहँदा मैले भनेको छु प्रविधि मैत्री यातायात अब हुनुपर्छ, प्रविधि मैत्री ट्राफिक व्यवस्थापन हुनुपर्छ। अब चाहिँ सिटी फुकेर बाटोमा बसेर 21औँ शताब्दीमा धुवाँ धुलो खाएर 50 वर्ष आयु थियो, 60-80 वर्ष आयु थियो भने 10 वर्षको आयु घटाएर अनि ट्राफिक प्रहरी र अनि सवारी चालकहरूको लडाइँ परेर अनि झगडा परेर सार्वजनिक यातायात कुद्नुपर्ने, कुनै ठाउँमा स्टपेज छैनन्, गाडी रोक्ने ठाउँ छैन, भद्रगोल छ, जथाभावी भद्रगोल छ। खोइ त पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनको लागि म यहीँ अगाडि रहेको हाम्रो सम्मानित सिंह दरबारलाई अनुरोध गर्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि सायद छिटै नै बोलाउनुहुन्छ होला, कुराकानी प्रधानमन्त्री कार्यालयमा भएको छ। अहिले ऐन कानुनहरू परिवर्तन हुँदैछन्, आउँदैछन्। ऐन कानुन बनिरहँदा यहाँको भूगोल, यहाँको सरकार, यहाँको जनता, यहाँको राजनीतिक पार्टी, यहाँको नागरिक, यहाँको सडक सबै कुरा हेरेर मात्रै कानुन बनाउनुहोस् है। कानुनका ज्ञाताहरूलाई म अनुरोध गर्न चाहन्छु, विभिन्न अनसिनबाट कालो कोठरीमा लगेर कानुन नबनाउनुहोस्, राम्रो ढङ्गबाट स्टेक होल्डरहरूलाई राखेर बनाउनुहोस्। असन्तुष्ट सडकमा असन्तुष्ट हाम्रो मात्रै होइन। मैले आज तपाईँलाई अनुरोध गर्न चाहन्छु, म ध्यान आकर्षण राई साहब मार्फत पनि गराउन चाहन्छु, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यत्रो ठुलो वितण्डा बच्यो, अस्ति गणेश नेपालीदेखि लिएर सबै किसिमको वितण्डा मच्यो, तर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मजदुर ट्रेड युनियनले कुनै किसिमको उत्तेजित ढङ्गबाट विज्ञप्ति समेत हामीले निकाल्यौँ कि भने तत्काल आइदिनु पर्यो, तपाईँ सार्वजनिक यातायातलाई ठुलो मार परिरहेको छ, त्यस कारणले तपाईँ आउनु पर्यो भन्ने हाम्रो व्यवसायको प्रेसर थियो, चालकहरूको प्रेसर थियो, स्वरोजगारको प्रेसर थियो, तर हामी त्यहाँ गएन, किनभने बलेको आगोमा फेरि घिउ थपिने काम हुन्छ। म हेटौँडामा बोल्दै थिएँ, यति कुरा राखेँ। ट्राफिक व्यवस्थापन वेल व्यवस्थापन गर्ने हो। आज यति भन्दा भन्दै फेरि ट्राफिक प्रहरीले अहिलेको नेतृत्व सुरेश काफ्लेज्यूको नेतृत्व, आई साहबकोहरूको नेतृत्वले चाहिँ साँच्चीकै रूपमा अहिले त यताउति गर्नु हुँदैन। हामी अलिकति अनुशासित पनि हामी छैनौँ। नेपाली आफै नागरिकहरू, बटुवाहरू, हामी गाडी चलाउने सबै मान्छे लगानीकर्ताहरू हामी अनुशासित छैनौँ। अहिले हेर्नुहोस् त, सुशासन पनि हुन चाहिँ भएको छ। ठक्क जाँदाखेरि टक्क रोकिसक्छ, ठ्याक्क आएको छ, सबै मोटरसाइकल पनि लाइनमा आउँछ, गाडी पनि लाइनमा आउँछ, सबै आउँछन्, टक्क बसेका छन्, ए जरिमाना गरिहाल्छ अरे भनेर। अनि हाम्रो पनि त बेहोरा त चेन्ज हुनु पऱ्यो नि, हामी पनि त चेन्ज त हुनु पऱ्यो नि, अनुशासित त हामी पनि हुनु पऱ्यो नि त। सडक ट्राफिकले जरिमाना गरेर त्यसै त गर्दैन थियो होला नि, गर्दैन, तर जरिमाना गाडी चल्ने अवस्थाको बाटो छैन। यो दुई पाङ्ग्रे सवारी साधनलाई विस्थापित गर्दै सार्वजनिक सवारी साधनलाई, ठुला सवारी साधनलाई मर्यादित र व्यवस्थित गर्दै अब 100 सिटको गाडी यहाँ चल्नुपर्छ ठुलो बाटोमा। मैले भन्ने गरेको छु, रत्न पार्कबाट बुढानीलकण्ठ, थानकोट, लगनखेल, गोदावरी, जोरपाटी, बनेपा, भक्तपुरका क्षेत्रमा ठुलो सडक छ, त्यहाँ 100 जना यात्रुहरू अटाउने, 150-80 अटाउने खालको सवारी आउनुपर्छ। अब भद्रगोल तरिकाले यो रिङ रोडमा 10 सिटे, 11 सिटे, 12 सिटे गाडी राखेर अनि अस्तव्यस्त बनाएर अनि मोटरसाइकलै मोटरसाइकल ठुलो एउटा चाहिँ डालोमा, यो काठमाडौँ उपत्यका डालोमा घरबाट बिहान निस्केदेखि बेलुका घर नपुगे सबै ट्राफिक नियम उल्लङ्घनै उल्लङ्घन मात्रै हुन्छ। यो अस्तव्यस्त छ, अस्तव्यस्तलाई व्यवस्थित बनाउँदै सार्वजनिक यातायातलाई व्यवस्थित बनाऊ, यति भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत र अन्तमा यो प्रविधि सँगसँगै यो ट्राफिक एफएमलाई पनि अनिवार्य रूपले ट्राफिक एफएमलाई जोड्नको लागि त्यही प्रविधि सँगसँगै जोड्ने ऐन कानुन पनि आओस् र प्रत्येकले एउटा विश्वासिलो ट्राफिक एफएम सुनुन्। सामाजिक सञ्जालले अहिले पछिल्लो अवस्थामा केही केही सामाजिक सञ्जालले फलानु ठाउँमा बाढी गयो भनेर मान्छे कुदाकुद गरेको हुन्छ, तर फ्याँक हुन्छ। यस्तो काम नहोस्। यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई बिदा लिँदै म बिदा हुन्छु। हस्त नमस्कार।